यो हाम्रो वर्षौँ पहिल्यैदेखि नै पुस्तौँ पुस्ताकोदेखि नै नि यो चिउरीको बिजुलाको माध्यमबाट घिउ निकाल्ने प्रचलन थियो। जसमध्ये हामीले पहिला पनि योभन्दा पहिला, यो कोलभन्दा पहिला हामीले हाम्रो पुस्ताहरूले बाजे ऊहरूले चाहिँ दुईवटा कोल फटालेको हामीलाई जानकारी आएको छ। यो चाहिँ हाम्रै नेतृत्वमा दिएको हो। यो पहिला अर्घाखाँची भूमिका स्थल नगरपालिका 1 नम्बर वार्डबाट उहाँका समितिसँग म खुदै गएर सम्झौता गरी यो कोल लिएर हामीले लगाएका थियौँ। बिचमा राम्रो सदुपयोग भएको थियो। यसको यो काँत्री भन्छ यो भागलाई, यो काँत्री चाहिँ हामीले अलि त्यो पलाससित राखिएछ, त्यो चाहिँ सडेर गयो। विगत एक वर्ष ठप्प भयो यो कोल। अहिले हामीले स्थानीय हाम्रो मानिने कर्मी हुनुहुन्छ शालिगबहादुर पुन मगरज्यूकोलाई हामीले जिम्मेवारी दिएका थियौँ। तसर्थ यो कोल बनिसकेको छ। यसलाई काँत्री भन्छ, यसलाई ढिकुवा भन्छ, यसलाई बियो भन्छ। यो कोल एउटा चिउरीको बिजुलाबाट तेल निकाल्नलाई यति सामग्री चाहिन्छ।
अहिले फेरि मेरै नेतृत्वमा यो पोल खोल्ने काम सम्पन्न भयो।
बुझ्नुहोला, अन्यत्र यो नभएको पाइन्छ।
अहिले फेरि काँटी त्यो सडेको भएर फेरि नयाँ काँटी बनाएर सञ्चालनमा आएको छ यो पोल।
हजुर,
चिउरी पेल्न अब आएर चिउरी त्यो पेलिदिनु होला।
पेल्दिन सबैलाई जानकारी छ।
गुड मर्निङ, नमस्ते सबैजनालाई। म हुँ निवलसेन विकी अर्थात् कुमार घरती मगर। आज स्पेसल भ्लग गइरहेको छ यहाँ। यसो हाम्रो ऐतिहासिक बोकेको हामीले यो तेल पेलोनी परम्परादेखि आएको यसलाई कोल भन्छ। यहाँ यो कोलको केही कामहरू अधुरो भाँचेर टुटेको गएको हुनाले यसको यहाँ माथिबाट यताबाट आउने नाम चाहिँ मलाई त्यति थाहा भएन के हो, झाँक्री। अच्छा, काँत्री भाँचेको हुनाले भाँचेको टालो यतातिर त्यो छैन। त्यसको लागि हाम्रो धेरै मिहिनेत गरेर भाले बनाइसक्नु भएको छ। देख्न सक्नुहुन्छ यो झाँक्री यो नि यो हो, यो कोल हो। यसको नाम के रे? दियो, बियो यो, अनि त्यो कोल, अनि ऊ चाहिँ झाँक्री, भाँक्री, के अरे काँत्री, काँत्री, अनि यतातिरको हो यो।
काँत्री
यिनी डियो बियो सबै बन्दैछ। यो हामीले राख्ने कार्यक्रम छ आज। स्पेसलमा हुनुहुन्छ हाम्रो
भएन
जोरदार कार्यक्रम हुँदैछ, यसलाई हेर्ने हुन्छ फेरि त्यो लक होला है।
अलिक
साथमा बाजे हुनुहुन्छ अनि नुमबहादुर सिंह अनि हाम्रो गुन्जय सर,
अलि तान्नु पर्यो।
नाता गोताले मामा।
अहिले त्यो ठिक गर्ने काट्नु पर्यो,
पहिला ऊ नाप्ने
उचाल्ने
त्यहाँ ठिक गर्नु पऱ्यो। भएन भने टासटुस पार्ने खोलखाल। यो नापो भएन कि भाउ नजिक खोल्यो भए टाढा खोल्यो।
चिरिया घिउ निकाल्ने तरिका।
तल तल भयो लतारिन्छ पछि
लतारिन्छ क्या त
एकछिन एकछिन पख्नुहोस् त, पख्नुहोस् त।
त्यो ओह्रालो भिडियो गर।
हाम्रो नुमबहादुरको ल यसो गर,
त्यो लामो त ठिक छ नि त्यो सुता त त्यो पर्ला।
ल खै खै घुमाउ त, यो बाहिर बाहिर खाने रहेछ क्या।
हल्का यताको हुन्छ नि पछि यस्तो काट्नुपर्छ क्या, नत्र
हजुर
चिच्चे घट ल
ल हो कान्छ। अब झारमा फेरि खोलखाल पारौँ।
लत्रे
अझै पार्नु पऱ्यो।
यो अलि अलि उचाड।
यता पार्नु पर्ने होला। यस्तो पऱ्यो क्या।
ल, आजदेखि स्पेसल हाम्रो मल्लारनी 2 सिउतेमा कोल निर्माण कार्यक्रम सुरु भएर अन्तिम पनि भइसकेको छ। आजदेखि कोलको युज गर्न सक्नुहुनेछ जति पनि हाम्रा मल्लारनी 2 सिउतेमा रनुने लगायत छरछिमेकीहरू आएर यो कोलको उपयुक्त मात्रामा यसको सेवा सुविधा एकदम राम्रो तरिकाले दिइसकेको छौँ। आजबाट चालु भएको छ। मिति आज 2081 माघ महिना 28 गतेका दिन पूर्ण सञ्चालनमा ल्याइसकेको छ। यो तल्लो भाग के नाम रे यसको?
यसलाई भन्छ कात्री भन्छ।
काँत्री यसको हामीले चेन्ज गरिसकेका छौँ। यसको बारेमा केही उत्खनन अर्थात् यसको बारेमा पनि म हाम्रो यसै वडाका सदस्य जीवन सरलाई पनि म जोइन मिलाएर उहाँबाट पनि यसको बारेमा कति पुस्तादेखि यो आएको छ यसको पनि खुलासाको लागि जीवन सरलाई हामी यहाँ जोइनमा लिन चाहन्छौँ। ल जीवन सर, धन्यवाद।
धन्यवाद, नमस्कार कुमार मगरज्यू।
यसको बारेमा केही खुलासा गरिदिनुहुन्छ कि हजुरलाई जे जति थाहा छ?
यो हाम्रो वर्षौँ पहिल्यैदेखि नै पुस्तौँ पुस्ताकोदेखि नै नि यो चिउरीको बिजुलाको माध्यमबाट घिउ निकाल्ने प्रचलन थियो। जसमध्ये हामीले पहिला पनि योभन्दा पहिला यो कोलभन्दा पहिला हामीले हाम्रो पुस्ताहरूले बाजे ऊहरूले चाहिँ दुईवटा कोल फटालेको हामीलाई जानकारी आएको छ। यो चाहिँ हाम्रै नेतृत्वमा दिएको हो। यो पहिला अर्घाखाँची भूमिका स्तर नगरपालिका 1 नम्बर वार्डबाट उहाँका समितिसँग म खुदै गएर सम्झौता गरी यो कोल लिएर हामीले लगाएका थियौँ। बिचमा राम्रो सदुपयोग भएको थियो। यसको यो काँत्री भन्छ यो भागलाई। यो काँत्री चाहिँ हामीले अलि त्यो पलाससित राखिएछ, त्यो चाहिँ सडेर गयो। विगत एक वर्ष ठप्प भयो यो कोल। अहिले हामीले स्थानीय हाम्रो मानिने कर्मी हुनुहुन्छ शालिगबहादुर पुन मगरज्यूकोलाई हामीले जिम्मेवारी दिएका थियौँ। तसर्थ यो कोल बनिसकेको छ। यसलाई काँत्री भन्छ, यसलाई ढेकुवा भन्छ, यसलाई बियो भन्छ। यो कोल एउटा चिउरीको बिजुलाबाट तेल निकाल्नलाई यति सामग्री चाहिन्छ। बुझ्नुहोला, अन्यत्र यो नभएको पाइन्छ। हाम्रो यो हाम्रो दुई पुस्तालाई हुनेछ। यो पुरै गाभो, यो पालको गाभो हामीले एक दिनमा उहाँबाट त्यो रोसीको माध्यमले लताएर यहाँ ल्याएका थियौँ। यसमा हामीले छाप्रो हाल्ने पनि तयारी गरेका छौँ। तसर्थ हाम्रो शालिगबहादुर पुन मगरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो कोल एकदमै रेडी छ, छाप्रो पछि हाल्नेछौँ हामीले, त्यो तयारी भइरहेको छ।
त्यसको पनि हाम्रो एउटा भिडियो बन्ने छ सकेसम्म भएसम्म।
पछि भिडियो पनि बन्नेछ। अब उहाँको नेतृत्वमा उहाँकै उसमा हामीले जिम्मा दिएका थियौँ, ल हजुरले यो गर्नुपर्छ भनेर उहाँलाई जिम्मेवारी दिएका थियौँ।
पहिला पनि
अब आजबाट सुरु गरे पनि हुन्छ। यहाँ चिउरी थुप्रैले टिप्नु भएको छ, कुपन काटेर हाम्रो सामुदायिक वनमा पनि कुपन काटेर टिप्नु भएको थियो बिजुला। अब आजदेखि तपाईँहरूले टोटल्ली चिउरी पेल्न सक्नुहुनेछ। एकदम राम्रो भएको छ यो कोल। यो सबैले आफ्नो बिजुलाबाट घिउ निकालेर यो कोलको सदुपयोग गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। केही कुरा हाम्रो शालिगबहादुर पुन मगरबाट पनि जानेछ।
बाला पनि एकदमै धेरै धेरै धन्यवाद, जति पनि यत्रो मिहिनेत देखाउनु भएको छ, आफ्नो सिप मूलक सिकेको जति पनि यो आफूले गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र यसको बारेमा थोरै पनि हजुरलाई जे जति जानकारी छ, अलिकति अनुभव जे जति गर्दाखेरि पनि मिहिनेत र मजदुरी त अलिकति गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। त्यसको लागि केही होला आफ्नो तर्फबाट, बाँकी केही भन्न चाहनुहुन्छ कि यतिको बारेमा?
यो स्थानमा पहिले जमानामा पनि एउटा कोल थियो। हामी सानो केटाकेटी छँदैखेरि बदल बन्नुभएको मान्द्रीबाट मिस्त्री ल्याएर खोल्नु हो। यहाँ कर्मीको अभावले गर्दाखेरि अहिले फेरि मेरै नेतृत्वमा यो कोल खोल्ने काम सम्पन्न भयो। अहिले फेरि कात्री त्यो सडेको भएर फेरि नयाँ कात्री बनाएर सञ्चालनमा आएको छ यो कोल।
हजुर,
चिउरी पेल्न अब आएर चिउरी पेलिदिनु होला,
पेल्दिन त सबैलाई जानकारी छ हाम्रो तर्फबाट।
सबैलाई जानकारी छ।
यो कति पुस्तादेखि तपाईँ जानकारी, तपाईँ जन्मेदेखि भन्दा यो पहिल्यैबाट यो हो कि तपाईँको पालादेखि आयो कि यो यसको पनि केही यसको इतिहास के छ?
यो म जन्मिनुभन्दा पहिलेदेखि थियो यो कोल रहेछ, बाउ बाजेहरूको पालादेखि रहेछ।
हजुर हजुर,
त्यो कोल फेरि
यही ठाउँमा है पुस्तौँ पुस्तौँदेखि हामीले पनि यसीको।
चिउरीको यो घिउको लागि यसैकै सदुपयोग बाउ बाजेदेखि अब सदुपयोग गरिरहेका थियौँ।
हजुर,
यसमा लगायत तोरी पनि पेल्न सक्नुहुनेछ।
तोरी पनि अब पेल्न सक्नुहुनेछ।
तोरी पनि राम्रो रहेछ,
यसको ट्रायल ल्याएको
लिइसकेको हामीले उद्घाटनमै गरेका थियौँ दुई पाथी तोरी।
पहिले उद्घाटनमा तोरी यहाँ ऊ पेलेको हो पहिले।
एकदम राम्रो। तोरी भयो तोरी अहिलेको त आधुनिक सिस्टममा आएर मिसिनतिर लाइन चलन छ, तर पनि यो भनेको हाम्रो मौलिक है एकदम।
प्योर अर्ग्यानिक एकदम राम्रो झर्छ यसमा पनि।
हजुर, एकदमै।
यसमा पनि राम्रो झर्छ,
यसको लोकेसन ठ्याक्कै भन्दाखेरि कहाँ पर्छ यो?
हाम्रो यो मल्लरानी गाउँपालिकाको यो मगर बस्ती मास्टोल भन्छ, यो ठाउँकै नाम कोल घर भन्ने छ।
हजुर,
घर अझै हामीले निर्माण गरेका छैनौँ।
नियर बाई
मल्लरानी गाउँपालिका साबिकको चुजा गाविस वार्ड नम्बर 6 सिउते।
सेउते भन्छ यो ठाउँलाई।
कसको घरदेखि, कसै रेड कलेजदेखि केही केसीको नजिक?
यो हाम्रो अग्रज व्यक्तित्व वयोवृद्ध लीलबहादुर घरती मगरको बारीको छेउनेरै छ यो।
हजुर,
यो सार्वजनिक जग्गै हो, यो नापीभित्रै छ, ए छैन, यो सार्वजनिक जग्गामै छ यो। कसैले अब हाम्रो भूमिका स्तर नगरपालिका 1बाट पनि यहाँ सेवा सुविधा लिन आइराख्नुहुन्छ, अन्यत्रबाट नै आउन सक्नुहुनेछ। हामीले कुनै शुल्क लिने छैनौँ।
आजबाट
आफ्नो यो कोलबाट पुर्खौँ पुर्खादेखि चलिआएको यो बिरुवाबाट घिउ निकाल्नको लागि जहाँ कहीँबाट पनि आउन सक्नुहुनेछ।
सेवा सुविधा। धन्यवाद सबैजनालाई। यहाँ चाहिँ हामी मिनिमम पनि अहिलेको लागि 4जना छौँ। यहाँ एकजना जोडिनु भएको थियो, यहाँको आफ्नै दाई गुन्जे सर पनि हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सायद यो भिडियोको यो हामी इन्डिङ पोइन्टमा अहिले हामीले यो केही थोरै वार्ताहरू राख्यौँ। उहाँ चाहिँ नुमबहादुर, यतातिर बा हुनुहुन्छ भने यतातिर हाम्रो वडा सदस्य अनि म छु साथमा निवलसन विक्की अथवा कुमार घरती मगर। बाँकी भिडियोको यहीँ हामी इन्डिङ गर्दै बाँकी आउनु होला सबैजनाले, यसको लाभ लिनु होला, सेवा सुविधा लिनु होला
सेवा सुविधा लिनु होला।
लिन आउनु
भन्दै हाम्रो चाहिँ यहाँबाट सूचना है सबैजनालाई।
केही कमी कमजोरी घिउमा पेल्न आए फेरि पुनः उसको लागि हाम्रो शालिगबहादुर पुनले चाहिँ यसको राम्रो तरिकाले घिउ झर्ने गराउनु हुनेछ।
फेरि अब यसलाई फेरि बनाइनेछ फेरि
त्यही त अहिलेको लागि हाम्रो तर्फबाट फुल 100मा 100 उजो हामीले भनेर दिएका, बाँकी केही कमजोरी।
अहिलेलाई ठिकै छ, अब 100मा 100 भएको छ काम। केही कमी कमजोरी भएमा फेरि उहाँ आफै नै आएर गराउनु हुनेछ।
बनाइनेछ फेरि।
हजुर, धन्यवाद है सबैजनालाई।
धन्यवाद।
ल।
धन्यवाद।